दर्शकबिन सबैजनाले देखिराख्नु भएको छ, यो नेपाली 80 जनाको ग्रुप हो। अहिले उहाँहरू जेद्दा स्थित रहनु भएको छ। उहाँहरू चाहिँ नेपालबाट यात्रा एचआरबाट आउनुभएको 6 महिना, 4 महिना, 3 महिना यस्तै भएको छ। तर अहिलेसम्म उहाँहरूले काम पाउनु भएको छैन, काम कम्पनीले दिलाएको छैन। अहिलेसम्म 1 रुपियाँ पैसा पनि लिनुभएको छैन कम्पनीको मार्फतबाट। उहाँहरूलाई यति गाह्रो भइरहेको छ, उहाँले बाध्य हुनुभयो हामीलाई बोलाउनको लागि। यो भिडियो यति सेयर गर्नुहोस् कि यो जसले पनि जुन मेन पावरले उहाँहरूलाई पठाएर यसरी बिचल्नी बनाएको छ, त्यो मेन पावरलाई सम्बन्धित निकायले कारवाही गरोस् र उहाँहरूलाई उद्धार गरोस् यहाँबाट। एक दुईजना होइन, हामी 80 जना छौँ यहाँ, यसरी बिजोक अवस्थामा छौँ। अहिले खानाको लागि केही पनि छैन उहाँहरूसँग। हेर्नुहोस्, यो अवस्थामा बस्नुभएको छ। एउटा रुममा 80 जना बस्नुभएको छ। रुममा कुनै एसी छैन, यति बिजोक बनाएको छ। यो भनेको मेन पावरले एक्सन लिनुपर्ने हो, तर मेन पावर अहिले चुपचाप बसेको छ। यहाँबाट दिनहुँ प्रत्येक साथीहरूले फोन गर्नुहुन्छ, तर कानमा तेल हालेर बसिरहेको छ मेन पावर। किन यस्तो गरिरहेको छ थाहा छैन। प्रत्येक उहाँहरूले 1,70,000-80,000 पे गरेर आउनु भएको छ, तिरेर आउनु भएको छ। अहिले उहाँहरूको काम पनि छैन, पैसा पनि छैन। एउटा रुममा 40 जनाको दरले बस्नु भएको छ, एकदम बिजोक अवस्थामा हुनुहुन्छ। सकेसम्म सबैजना साथीहरूले यो भिडियोलाई सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। र सबैभन्दा ठुलो कुरा के रहन्छ भने यो भिडियो चाहिँ त्यो मेन पावरसँग पुगोस् र उहाँ साथीहरूको सबैजनाको उद्धार गरोस्। म यहाँ केही साथीहरूसँग सोध्न चाहन्छु, उहाँ कुन मेन पावरबाट आउनु कोही हुनुहुन्छ एकजना?
नमस्कार सबैजनालाई, हाम्रो सम्पूर्ण यो भिडियो हेर्ने साथीहरूलाई मैले चाहिँ नमस्कार भन्न चाहन्छु। हाम्रो यो भिडियो चाहिँ जसो सक्दो हाम्रो एजेन्टसम्म पुर्याइदिनु होला। हामीहरू सर हामी 5जना आएको, हामीहरू 4जना चाहिँ टोइलेट अपरेटर भनेर पठाएको। हामीहरूको चाहिँ भिजा पनि फरक छ हेर्नुहोस्। अनि यहाँ आइसकेपछि हेर्दाखेरि अनि तपाईँको 40 दिन, हामीहरूको 40 दिनभन्दा पनि 50 दिन बढी भइसक्यो। हामीहरूलाई न काममा लगेको छ न अकामा दिएको छ हेर्नुहोस्। कुनै खानपिनको लागि केही पनि सोधेको छैन। हामीहरूलाई एकदम यहाँ बिजोग अवस्थामा छ। एजेन्टलाई फोन गर्दाखेरि चाहिँ एजेन्टले केही पनि भन्दैन, काम हुन्छ हुन्छ बस भन्छ हेर्नुहोस्। हाम्रो केही पनि सुनाइ गरिदिएको छैन। अनि एजेन्ट चाहिँ हाम्रो यो मोबिरा मेन पावर भन्नेको तोरण के त्यसको नाम चाहिँ तोरण मगर चाहिँ भन्ने उहाँको नाम हो। अनि उहाँले चाहिँ त्यस्तो भनेर मान्छेहरूलाई यहाँ पठाइदिनु भएको छ। जति भन्छ तोरण। अनि त्यहाँबाट त्यो यात्रा एचआरको चाहिँ हाम्रो दिनेश केसी है, दिनेश केसी हजुर, उहाँहरूले पठाउनु भएको।
दिनेश केसी, उहाँले पठाउनु भएको तपाईँलाई?
उहाँले हजुर हामी लास्ट हामी 5जनाको ग्रुपलाई यति मिठो मुखले भनेर यति राम्रो कुरा गरिदिनु भयो। उहाँ गएर तिमीहरू भाइ काम पाउँछौ, तिमीहरूले भनेको तलब पाउँछौ अनि हरेक कुराहरू भनेर हामीलाई पठाउनु भयो। अनि एग्रिमेन्ट पेपर नदिँदाखेरि मलाई शङ्का लाग्यो, तर मैले त्यो कुरा पनि राखेँ उहाँलाई होइन। भोलि बाइदेखि हामी फस्यौँ के भयौँ भनेपछि हामीलाई चाहिँ उद्धार गर्नुपर्छ तपाईँहरूले, भोलि हामी अलपत्र पऱ्यौँ भनेपछि होइन भाइ त्यस्तो कुरै नगर, तिमीहरूलाई हामी कुकुर झिकान्छौँ भन्यौँ। तर आज ती मान्छेलाई फोन गर्दाखेरि हेर्नुहोस् मलाई त्यो कुनै उ छैन, मैले यहाँबाट त्यो सेलेरी पनि पाउँछु भनेको पनि होइन, र तिमीहरूले त्यहाँ सेलेरी पाउँदैनौ अनि काममा लगायो भने कामको मात्रै चाहिँ तिमीहरूले तलब पाउँछौ भनेर त्यो दिनेश केसीले चाहिँ यसरी हामीलाई फर्कायो। हेर्नुहोस् यहाँको मान्छेले के भन्छ भने चाहिँ हामीहरूले चाहिँ हाम्रो पैसा चाहियो, हाम्रो बेसिक तलब चाहियो भन्दाखेरि धेरै हल्ला गऱ्यो भने त्यहाँ उता बोर्डरतिर लगेर छोडिदिन्छु भनेर यहाँ साथीहरूलाई डराएर त्यस्तो गरेर बसेका छन्। अनि यहाँबाट फेरि त्यो डरले गर्दा पनि बोल्नुहुन्न। अनि जसरी पनि हुन्छ हामीहरू चाहिँ अब आँटेर भए पनि यो भिडियो उहाँसम्म पुगोस् भन्ने अनुरोध चाहिँ हामीहरूले हाम्रो एजेन्टहरूले निकाल्नुहोस् र यो निकायसम्म हाम्रो आवाजलाई सुनिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई यहाँ आउँदाखेरि मेन पावरले कति चार्ज गरेको छ?
मेन पावरले हेर्नुहोस्, हामी आउँदाखेरि मैले 1,70,000 रुपियाँ दिएको हेर्नुहोस्, 1,70,000 रुपियाँ दिइसकेपछि हजुर 1,70,000 दिएँ मैले।
1,70,000 तिरेर आउनुभएको।
त्यसमा हेर्नुहोस् कुनै केही तपाईँको रसिदहरू केही दिनुहुन्छ कि भन्दाखेरि केही पनि दिएन हेर्नुहोस्। त्यस्तो केही होइन, हामीले हजारौँजना मान्छे पठाएका छौँ भने हेर्नुहोस् त्यो मोबिरा मेन पावरको तोरण भन्ने मान्छेले चाहिँ हामीहरूलाई लिएर फेरि त्यो यात्रा एचआरमा त्यो गौरीहाटमा रहेको त्यो मेन पावरमा चाहिँ लिएर बुझायो हेर्नुहोस्। त्यसले पनि त्यहाँ त्यहाँ मान्छे बेचेर यसरी मतलब पठाएको रहेछ फरवर्ड कम्पनी। यहाँ कम्पनी हेर्दाखेरि हेर्नुहोस् सामान्य एउटा तपाईँको ठेकदारी कम्पनी भनेर छ होइन, सामान्य एउटा त्यो ठेकदारी मार्फत भनेर त्यो मात्रै लेखेको छ हेर्नुहोस्। त्यो भिजामा चाहिँ त्यो चाहिँ सो गरेको छ।
हेर्नुहोस् दर्शकवृन्दहरू, उहाँहरू यसरी यो अवस्थामा रहनु भएको छ। उहाँको केही कुरा त सुन्नुभयो होला। पक्कै पनि हामीले बुझ्न पर्ने हुन्छ, परदेशको ठाउँमा यो तरिकाले अलपत्र पर्दाखेरि हामीले पनि हाम्रो पनि केही दायित्व बन्छ। उहाँहरू यहाँ बसुन्जेल हामीले पनि आफ्नो साइडबाट आफ्नो तर्फबाट केही सहयोग गर्न सक्छौँ। तपाईँहरू पनि कोही सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोला र डाइरेक्ट नम्बर पनि मैले मेन्सन गर्नेछु। उहाँहरूलाई जति सक्दो हामीले अथवा हामी धेरैजना मिलेर अथवा विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर उहाँलाई यहाँबाट उद्धार गर्ने कोसिस गरि नै रहेका छौँ। र उहाँहरू आउनुभएको मेन पावर जुन छ उहाँ त्यो मेन पावरसँग पनि हामी कन्ट्याक्ट गरेर उहाँहरूलाई उद्धार गर्नेछौँ। तपाईँसँग कति लिएको छ पैसा?
तलब माग्दाखेरि हामीहरूलाई चाहिँ यसरी गाली गर्यो।
1,70,000।
1,70,000। तपाईँलाई
1,60,000 तिरेको मेन पावरमा, अनि यो भ्याक्सिन भनेर 7,500 दियो।
टोटल 1,70,000 पुग्यो तपाईँको पनि। तपाईँको कति लिएको छ?
1,70,000।
1,60,000।
तपाईँको
मेरो पनि 1,56,000 लियो भन्नु पर्छ।
कति लिएको छ?
त्यति नै हो।
सबैजनाको 1,70,000 हो। यहाँ हाम्रो साथीहरूसँग 2 लाख हेर्नुहोस्, नेपालमा यति मेन पावरको नाममा यसरी ठगी धन्दा चलाइरहेका छन् कि 2 लाख तिरेर आएर यहाँ आएर 40 जना भएर एउटा रुममा बस्न बाध्य छन्। खानालाई बिहानको बेलुकाको खाना केही पनि छैन, पानी पिएर बसिराख्नु परेको अवस्था छ। यो हाम्रो मेन पावरले कति साह्रो गुन्डागर्दी गरेको हो। यो मेन पावरलाई हामीले कारवाही गर्नुपर्छ। सबैको माग यही नै हुनेछ। यसरी नेपाल सोझा साझा नेपालीलाई फसाएर विदेशमा ल्याएर यसरी बिजोग पार्न पाइँदैन। यो सबैको आवाज चाहिँ रहोस् र सबै जति पनि नेपालमा रहने युवाहरू हुनुहुन्छ उहाँहरूले सानो पहल गरेर यस्ता गुन्डागर्दी गर्ने सबै सङ्घ संस्था अथवा मेन पावरहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याइयोस् भन्न चाहन्छु।
फेरि यो कम्पनीको अरू पनि छ सर, यहाँ त हामीहरू चाहिँ मात्रै भेला भएको यो चाहिँ के रहेछ भने चाहिँ कम्पनीको यो मान्छेहरू स्टक गर्ने कि काम नपाएर आएको अलपत्र भयो भने चाहिँ यहाँ ल्याएर राख्दो रहेछ होइन।
यहाँ त यति मात्र होइन, मिर्जापुरको कति यहाँ बोली छ, बिचारी छ।
यहाँ कुनै हरदङ्गा गर्ने अनि कुनै यहाँ उतातिर खबर गर्ने भएछ भने चाहिँ मान्छे फुटाउने, उता उता लगेर राख्ने, कोही दमामतिर छन्, कोही अन्त अन्ततिर छन् होइन, तिनीहरू सम्पर्कमा आउन सकेको छैन। त्यस्तो गर्छ हेर्नुहोस् यसले चाहिँ। अब यहाँबाट केही भिडियोहरू केही पठायो भनेपछि अनि तपाईँको किन पठायो तिमीहरूले, त्यहाँ हामीहरूसँग भन भन्छ हेर्नुहोस्।
पैसा माग्यो भनेपछि
हामीहरूले त्यहाँ कुरा गर्दाखेरि फेरि हुन्छ हुन्छ बिस्तारै हुन्छ कि नआत्तियो भने भनेर मात्रै त्यति मात्रै जवाब दिन्छ। हिजो उहाँलाई कसलाई फोन गर्दाखेरि हाम्रो चाहिँ तलब चाहियो भने भन्दाखेरि चाहिँ उसले अरबीमा गाली गर्यो हेर्नुहोस्।
पैसा माग्यो,
उसले चाहिँ अरबीमा गाली गर्छ, तिमीहरू फर्केर तिमीहरूलाई खानाको पैसा चाहिएको छ भने दिन्छु, अनि न अरू चाहिँ म तलब सलब थाहा पाउन्न, जे गर्छौ गर भने हेर्नुहोस्।
खानाको पैसा माग्छु भने उल्टै गाली गर्छ, उल्टै थर्काउँछ, सबलाई यहीँ सडाइदिन्छु, पैसा दिँदिनँ, जे गर्नु छ, जहाँ जानु छ, जे गर्नु छ, जे जे गर्नु छ गर, मसँग केही मतलब छैन, तिम्रो मान्छे कहाँ छ के छ कोही मतलब छैन, मसँग पैसा छैन, तिमीहरू जे जे गर्नु छ गर।
अरबीमा अरबी भाषामा गाली गर्यो। यहाँको अरू
एकछिन त्यो
मेडिकल पनि गराउँदैन, त्यो मेडिकल पनि गराउँदैन।
हेलो नमस्कार सर। तपाईँहरूले योभन्दा 6 महिना अगाडि पठाउनु भएको युनियन जनरल कम्पनीमा कतिजना मान्छे पठाउनु भएको छ? तपाईँहरूले मान्छे पठाउने त्यस पछाडि वास्तै नगर्ने हुन्छ सर? यहाँ बिजोग छ उहाँहरूको।
त्यही त के भएको छ त्यहाँ समस्या?
यहाँ समस्या के छ भने 6 महिना भयो उहाँहरू आउनुभएको, अरू 3 महिना पनि 3 महिना दुईवटा लटमा आउनुभएको रहेछ। उहाँहरूले आएको 1 महिना काम गर्नुभयो, त्यहाँदेखि उता तपाईँको कम्पनीले काम दिएको छैन। अहिले यस्तो ठाउँमा ल्याएर उहाँहरूलाई राखेको छ। उहाँहरूलाई खानको लागि अहिलेसम्म एउटा के अरे अन्नको दाना छैन, यहाँ पानी पिउनको लागि एकदम गाह्रो अवस्था छ। उहाँहरूले मेन पावरलाई बार बार फोन गर्दाखेरि पनि मेन पावरबाट केही पनि फिडब्याक आएको छैन सर। के हो यस्तो पारा?
कतिजनाको हो त्यो समस्या?
अहिले यहाँ जम्मा जम्मा 80जना छन्। 80जना साथीहरू यहाँ अलपत्र अवस्थामा परेका छन्। उनीहरूसँग खाने केही पनि छैन। कम्पनीलाई फोन गरेर खानको लागि 2-4 पैसा दे नत्र काम दे भन्दा पनि काम दिइरहेको अवस्था छैन। यहाँ के गर्नुभएको यो तपाईँहरूले?
भन्नाले 80 जनाको त्यहाँ समस्या आयो है।
80 जनाको अहिलेदेखिको समस्या होइन सर, यो भनेको तपाईँको 5 महिनाबाट फेस गरिरहेको समस्या हो। बार बार उहाँहरूले रुँदै कराउँदै फोन गर्दाखेरि फोन रिसिभ भइरहेको छैन। साउदीमा हुने जुन एजेन्ट छ त्यो एजेन्टलाई फोन गर्दाखेरि उल्टै धम्क्याउने प्रविधि भइरहेको छ। के हो सर यस्तो? 80 जना भनेको not a joke, एकजना दुईजना होइन सर। सम्बन्धित ठाउँमा पुग्नु पर्यो यो कुराहरू, उहाँहरूलाई उद्धार हुनु पर्यो सर।
कि त काम दिलाउनु पर्यो, होइन भने कि त पठाउनु पर्यो। तपाईँहरूले 1,70,000 80,000 असुल गर्नुभएको छ एकजना बापत, पैसा लिने चुप लाग्ने त भएन नि त सर यो।
सुन्नु न, यो समस्याको बारेमा मलाई हिजो अस्ति मात्रै जानकारी भएको।
अनि तपाईँहरूले एक्सन लिएको खोइ त सर?
म सम्बन्धित
तपाईँहरूलाई जानकारी भयो, लिने बेलामा तपाईँहरू बाँडी बाँडी खानुहुन्छ, तर
यहाँ सुन्नुहोस्, तपाईँ मात्रै म फोन काटिदिन्छु फेरि।
हजुर भन्नुहोस्।
मेरो कुरा सुन्नु तपाईँ। अब यो मलाई मेरो कुरा सुन्नुहोस्, यो मलाई अस्ति एकजना भाइले मलाई भोइस रेकर्डहरू पठाउनु भयो, सबै चाहिँ भएको मेसेज लेखेर पठाउनु भयो 2 दिन अगाडि होइन।
हजुर हजुर हजुर
त्यसपछि मात्रै मलाई यो समस्या थाहा भयो। अब सम्बन्धितहरूले, एजेन्टहरूले सम्बन्धित त्यहाँको मान्छेहरूलाई चाहिँ फोन गरे होला यात्राको।
हजुर
अब मान्छे त्यहाँ 18-20 जना स्टाफहरू छन् होइन।
हजुर हजुर
अब गरे सम्बन्धितको मान्छेको। अनि एकजना भाइले मलाई चाहिँ सबै कुरा फोन गरेर अनि यहाँ टाइपिङ गरेपछि उहाँसँग मेरो कुराकानी भयो। ल मलाई त यो कुरा केही पनि थाहा छैन यो म।
हजुर
अनि त्यो भाइले चाहिँ जति एकजना तामाङ भाइले सबै कुराको चाहिँ मलाई लेखेर पठाइदिएपछि चाहिँ अनि त्यो कुरा चाहिँ मैले सम्बन्धित सबै मान्छेलाई चाहिँ मैले त्यहाँको अब के अरे चेयरपर्सनलाई चाहिँ मैले त्यो पठाइदिएको छु हिजो कि अस्ति होइन।
हजुर
अनि उहाँ चाहिँ चुनावको सिलसिलामा चाहिँ भ्याली बाहिर गएको हुनाले भोलि आउँदै हुनुहुन्छ। अनि तपाईँले त्यो जुन भन्नुभएको छ नि साउदीको चाहिँ एजेन्सी भन्ने,
हजुर
हेलो, अनि त्यो वीरेन्द्र राई भन्ने पनि काठमाडौँमा यहीँ हुनुहुन्छ अरे, उहाँ पनि साउदीबाट आउनु भएको।
हजुर सुनिरहेको छु सर, भन्नुहोस्
अब भोलि कुराकानी हुँदैछ उहाँसँग होइन। अब के अरे अब चेयरपर्सन पनि भोलि आउँदै हुनुहुन्छ। हामीले समस्या यो भाइले मलाई सबै कुरा पठाएको छ एकजना तामाङ भाइले। त्योभन्दा अगाडि मलाई यो बारेमा जानकारी पनि थिएन, केही पनि जानकारी थिएन।
सर। अब यहाँ हेर्नुहोस् है, तपाईँलाई जानकारी भइसक्यो, 2 दिन अगाडि 3 दिन अगाडि जहिले पनि तपाईँलाई जानकारी भइसक्यो, तर जानकारी भइसकिसकेपछि तत्काल उहाँहरूलाई उद्धार गर्ने जिम्मेवारी तपाईँहरूको बन्छ नि सर, हो कि होइन भन्नु त?
होइन, मैले तपाईँको होइन
तपाईँहरूले पठाएको मान्छे यहाँ अलपत्र परेर तपाईँको अहिले पानी पिउने अवस्थामा हुनुहुन्न, उहाँहरूले यहाँ बाहिर निस्केर हार गुहार गरिराख्नु भएको छ। त्यो अवस्थामा तपाईँहरूले त उद्धार गर्नुपर्ने काम बन्छ कि भन्दैन?
जेद्दाको कुन ठाउँमा हो यो?
जेद्दाको तपाईँको गोइजामा, गोइजा
ठाउँमा हो यो?
दौवर मुस्तकबल,
के मारे
गोइजा,
गोइजा दौवर मुस्तकबल।
गैरा भन्ने ठाउँमा।
हजुर गोइजा भन्ने ठाउँमा हुनुहुन्छ। यहाँ तपाईँको 53 एक ठाउँमा हुनुहुन्छ, 10-11 जना अर्को ठाउँमा हुनुहुन्छ। अलपत्र बनाएर राखेको छ सर। हेर्नुहोस् तपाईँहरूले कसरी हुन्छ, के गरेर हुन्छ, तपाईँहरू आफै सरसल्लाह गरेर उहाँलाई चाँडोभन्दा चाँडो उहाँलाई नेपाल उद्धार गर्नुपर्छ भन्ने होइन हाम्रो मान्यता। दुई चार पैसा कमाउन आउनु भएको छ, त्यत्रो ऋण पान खोजेर तपाईँहरूलाई पैसा जिम्मा लगाएर आउनु भएको छ, उहाँहरूलाई काम गर्ने वातावरण सिर्जना गरिदिनुहोस् प्लिज। किनभने हामी यहाँ नेपाली हौँ, हामीले देख्दा पनि एकदम बिजोक अवस्थामा छ। तपाईँहरूले उहाँहरूलाई उद्धार गर्नुहोस्, काम दिनुहोस् अथवा नेपाल झिकाउनुहोस्।
भोलि अब हाम्रो त्यहाँ गरेर भोलिबाट हाम्रो अब यो पहल हुन्छ, म भोलि भन्छु सबै कुराहरू।
यो जति सक्दो छिटो सर, तपाईँले बुझिसक्नुभयो, हामीले विस्तृत जानकारी तपाईँहरूलाई दिइसक्यौँ यहाँको के छ कसो छ भनेर।
यो
त यो मेरो नम्बर हो, म तपाईँलाई फेरि बार बार फोन गर्नेछु। हेर्नुहोस् तपाईँहरूको व्यवसाय आफ्नो ठाउँमा छ, गर्नुहोस्, त्यो ठुलो कुरा होइन। तपाईँहरूको व्यवसायको कारणले गर्दा सारा नेपालीले रोजगारी पाएका छन्, तर यो होइन कि नेपाली यहाँ आएर तपाईँको गाह्रो साह्रो परेका छ भने तत्काल उद्धार गर्न पनि सक्नुपर्छ सर। अहिलेसम्म उद्धार गर्न सकिन्छ तपाईँको साइडबाट।
हामी भोलि अब सल्लाह गरेर त्यसपछि तत्काल पहल हुन्छ। अब पहिला सबै कम्पनीमा कन्ट्याक्ट गरेर यो कस्तो समस्या कस्तो सबै बुझ्नु पऱ्यो नि त विशेषमा।
ल हुन्छ सर, हुन्छ, मजाले तपाईँले आफ्नो साइडबाट बुझेर काम दिलाउनुहुन्छ भने काम दिलाउनु होला, त्यो अनुसारको पहल गर्नु होला। होइन काम दिन सक्दैन, सेलेरी दिन सक्दैन कम्पनीले भने तत्काल उद्धार गर्नु होला। म भोलि तपाईँलाई फेरि पनि एकचोटि रिमाइन्ड गराउनेछु यो कुरामा।